चाहिँ हाम्रो विमल गुरुङजीको सपोर्टमा हामीले यो चौरस्तामा हकर्सहरूलाई रिलिफको केही राहत सामग्रीहरू लिएर आइरहेको छौँ हो। र नियर फ्युचरमा हामीले अझै धेरै राम्रो असल कार्यहरू गर्नु हामी अलिक इन्ट्रेस्टेड छौँ। त्यसमा चाहिँ मेन एउटा रहन्छ कञ्चनजङ्घा स्कुल के अरे को हस्टेलमा आइसोलेसन सेन्टर 100 बेडेड र होल इक्विप्ड भएको 100 बेडेड आइसोलेसन सेन्टरमा हामीले आजको कोभिडको समयलाई लिएर केही हाम्रो समाजलाई, सोसाइटीलाई केही राहत पुगोस् भनेर यो कार्य हामी गर्न लागिरहेछौँ। र भोलिको दिनमा अझै कतिवटा डिजास्टर म्यानेजमेन्टमा पनि हाम्रो विमल गुरुङज्यूको सपोर्ट सँगै लिएर भोलिको दिनमा पनि कतिवटा यस्तै कार्यहरूलाई निरन्तरता दिने हाम्रो सोच छ भनेर भनौँ न।
आज कति सौजनालाई तपाईँहरूले राहत वितरण गर्नुहुँदैछ?
आज लगभग 100 प्लस छ हाम्रो, नियर अबाउट 150हरू जस्तो पुग्छ।
150, 150, 150, 200।
र यहाँ मात्रै होइन, कतिवटा लामा हप्तातिर कता कता कतिवटा कोभिड जहाँ अलिकति प्रब्लम भइरहेको छ कोभिडले गरेर त्यो एरियाहरूलाई पनि हामीले कभर गर्दैछौँ।
के के चाहिँ सामग्री दिनुहुँदैछ आज तपाईँले?
आज यसमा अब हामीलाई चाहिने जस्तो डेली उसमा चाहिने खाद्यान्न सामग्रीहरू छ, त्यस्तै कुराहरू लिएर अगाडि आइरहेको छौँ।
100 बेडेड आइसोलेसन जुन चाहिँ रुम भन्नुहुन्छ, कहिलेदेखि सञ्चालन हुने भइरह्यो?
हाम्रो नियर अबाउट छिट्टै नै हुन्छ होला। यसमा हामीले अहिले कतिवटा टेक्निकल्ली कुराहरूमा डक्टर्सहरूसँग कन्सल्ट गरेर कतिवटा पर्मिसनहरूको लागि उयो गरिरहेको छौँ र सायद जति सक्दो छिटो नै तयारी हुनुपर्ने भन्ने सोचाइ छ।
हामी यो चौरस्ताको परिसरमा है आइपुगेका छौँ। विशेष हाम्रा यहाँ सदस्यहरू हुनुहुन्छ। हाम्रो चाहिँ मेन चाहिँ अब सिङ्गलिला सोसियल वेलफेयर सोसाइटी, यो एउटा नन पोलिटिकल अर्गनाइजेसन हो। यसको पेट्रन चाहिँ, मेन पेट्रन चाहिँ, चिफ पेट्रन भनौँ, उहाँ चाहिँ मिस्टर विमल गुरुङ हुनुहुन्छ, विमल गुरुङज्यू हुनुहुन्छ। अनि उहाँकै सपोर्टमा अनि जति पनि हाम्रा मेम्बर्सहरूले हामीले कलेक्सन गरेर अहिले हामीले यसरी खाद्यान्न सामग्रीहरू जति पनि विपन्न परिवारहरू छ, जस्तै यो हकर्स एरियामा धेरै दिन भयो उहाँहरूको दोकान नखोलेको, अनि उहाँहरूलाई सोचेर आज हामीले झन्डै 100-150 परिवारलाई खाद्यान्न सामानहरू वितरण गर्दैछौँ। अनि जसले पनि हामीलाई सम्पर्क गर्न सक्छन्, जति पनि होम आइसोलेसनमा छन्, कतिले समाजले त्यहाँ सामग्रीहरू दिनुहुँदैछ, त्यसमा हामी पनि हामीलाई खबर गरे हामी निश्चय नै त्यो जग्गामा पुगेर कतिजना परिवार छ, परिवारजन कति मेम्बर छ, हामीले उहाँलाई एक डेढ महिनाको खाद्यान्न सामग्रीहरू दिनेछौँ। अनि अर्को कुरा त तपाईँले अघि सोध्नुभएको हाम्रो कञ्चनजङ्घा जुन चाहिँ कोभिड आइसोलेसन सेन्टर, त्यो इन्फ्रास्ट्रक्चर तयारी हुँदैछ। त्यसको लागि हाम्रो डाक्टर भारती पनि हुनुहुन्छ, अन्य डक्टरहरू पनि हुनुहुन्छ। अनि हामीले एउटा 10 जनाको टोली बनाएर, एउटा कमिटी बनाएर हामीले एउटा सञ्चालन गर्ने सोचेका छौँ। अनि सिएमओएच, एसिएमओएच, जिटिएको हेल्थ डिपार्टमेन्टहरूसँग उहाँहरूसँग पनि हामीले पर्मिसन लिइसक्यौँ। उहाँहरूले पनि धेरैचोटि आएर सर्वे गरिसक्नु भएको छ। सायद त्यो 15-20 दिनको अन्तरालमा हामी सुरु गर्ने हामीले कम्मर कसेका छौँ। अनि अक्सिजन जेनेरेटर, त्यहाँ लाग्ने पाइपहरू, बेड्सहरू त मोटामोटी तयारी भइसक्यो, म्याट्रेसहरू तयारी भइसक्यो, टोइलेट्सहरू तयारी भइसक्यो, डक्टर्सहरू मोटामोटी हामीले तयारी गरिसक्यौँ, नर्सेसहरू हामीले जुन चाहिँ रेजिस्ट्रेसन गर्नुपर्ने छ त्यसमा पनि हामीले रेजिस्ट्रेसन गर्ने हामीले उहाँहरूको डिटेल्सहरू मागेका छौँ। अनि हामी सायद चाँडै नै सुरु गर्छौँ होला। अनि साथसाथै हाम्रो अध्यक्षज्यू जो हाम्रो पेट्रन हुनुहुन्छ, उहाँले सबै जग्गा गएर यसरी सेनिटाइज गर्दैछन्। जहाँ जहाँ कोभिड एफेक्टेड छन् त्यो जग्गामा एकदमै ग्राउन्ड जिरोमा पुगेर कोभिडको परिवारहरूलाई सान्त्वना दिएर उहाँले होल टिम, उहाँहरूको झन्डै 40-50 जना उहाँसँग हुन्छ। अनि स्प्रे गर्ने मेसिनहरू झन्डै 15-20 वटा बोकेर, एउटा ट्र्याक्टरमा पम्प बोकेर उहाँले जग्गा जग्गा स्प्रे गर्नुहुँदैछ। यो चाहिँ totally it's a non political affair होइन, यो कसैले यसमा राजनीति नजोडिदिने। अनि जो पनि हामीसँग संलग्न हुन चाहन्छन् सिङ्गलिला सोसियल वेलफेयर सेन्टर, उहाँहरूलाई हामी आह्वान गर्छौँ। यो जग्गाको लागि हो, यो पहाडको लागि जति पनि कोभिड बिमारीहरू, गरिब दुखी बिमारीहरू चाहिँ सिलगढी चाहिँ नलगिदियोस् भन्ने हामी हेल्थ एडमिनिस्ट्रेसनलाई पनि हामी आग्रह गर्छौँ। किनभने सिलगढी पुग्दा उहाँहरू अनि उहाँहरूको परिवारहरू बिचल्ने हुन्छन्, कतिले त बेड पाउँदैनन्, फेरि एकदमै ठुल्ठुलो रकम माग्छन् हस्पिटलहरूले।
अनि त्यो चाहिँ हामीले नहोस् योपालि। अनि हामी यो काम गर्ने एकदमै तत्पर छौँ। हामी 24 घन्टा नै खटिरहेको छौँ, 24x7। अनि हाम्रो तपाईँलाई चाँडै हामीले जुन चाहिँ कमिटीको जति पनि कोअर्डिनेसन कमिटीको मेम्बरहरू छन्, हामी सबैको फोन नम्बर, हामी इमेल एड्रेस हामी सेयर गरेको हुन्छौँ। अनि हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा हुन्छ। अनि जहाँ जहाँ कोभिडको बिमारी छ, हामी त्यहीँबाट नै एम्बुलेन्स उठाएर उहाँहरूको RT-PCR या ऱ्याटको हामी इक्जामिनेसन गरेर हामी उहाँहरूलाई त्यो तल हस्पिटलमा भर्ती गर्छौँ। फर्स्ट हामी 20-25 जना पेसेन्टबाट सुरु गर्छौँ। जब जब हाम्रो इन्फ्रास्ट्रक्चर बढ्दै जान्छ, डक्टर्सहरू हामीसँग संलग्न हुँदै जान्छ, हामी फेरि त्यसो गर्छौँ। अनि धेरै जग्गा हामीले अक्सिजन कन्सन्ट्रेटर्सहरू पनि जहाँ जहाँ बिमारी छ, हाम्रो कार्यकर्ताहरूले त्यहाँ पुर्याइदिएको हुन्छ, हाम्रो टिम मेम्बर्सहरूले। त्यो चाहिँ हामीलाई डाइरेक्ट सम्पर्क गर्नुहोस्। तर एकदमै अब जसलाई चाहिँ अक्सिजन दिनै पर्ने त्यस्तोहरूले मात्रै रिक्वेस्ट गर्नुहोस्, किनभने हामीलाई एकदमै डिमान्ड बेसी भइसक्यो। अनि आजभोलि अक्सिजन अक्सिमिटर्सहरू हामी गाउँ गाउँमा वितरण गर्नेछौँ। अनि यसरी नै सम्पूर्ण पहाड तराई डुवर्समा पनि हामी यसरी नै टिम बनाएर हामी खटि नै रहेका छौँ। अनि आउने दिनहरूमा हामी चाहन्छौँ कि यो पहाड, सम्पूर्ण पहाड कोभिड फ्री होस्। अनि हाम्रो जति पनि विपन्न परिवारहरू छ, हाम्रो एकदमै निमुखा जनताहरू छ, हामीसँग डाइरेक्ट सम्पर्क गर्नुहोस्। उहाँको हामी चुल्हा जल्ने हामी कोसिस गराइदिन्छौँ। कोही कोही भोकै नमरोस् भन्ने हाम्रो एउटा इच्छा छ। हामी यही सबै कुरा लिएर हामी आज काम गरिरहेका छौँ। यहाँ हुनुहुन्छ हाम्रो डाक्टर भारती, यहाँ हुनुहुन्छ हाम्रो विनिता रोका, हाम्रो सुब्बाज्यू हुनुहुन्छ। उहाँले फेरि अहिले चालक बनेर आज सामग्रीहरू आफै लोड गरेर ल्याएर उहाँले पनि आज वितरण गर्नुभएको छ। यसरी हाम्रो टिमवर्क छ। सबै जग्गाले, सबै कार्यकर्ताहरूले, सबै हाम्रो टिम मेम्बर्सहरूले कहीँ न कहीँ काम गरिरहेको छौँ। कोहीले सोसियल मिडियामा काम गरिरहेको छ, कोहीले कम्प्युटरमा काम गरिरहेको छ, कोहीले ग्राउन्ड जिरोमा काम गरिरहेको छ, कोहीले लोडिङ अनलोडिङमा काम गरिरहेको छ, कोही सिलगढी डेली गएर सामग्रीहरू लिएर यसरी वितरण गरिरहेको छ। So it is a total team work. आज हामी जति टिभीमा आउँदैछौँ, उहाँ हामी मात्रै होइन काम गर्ने, हाम्रो ग्राउन्ड जिरोमा पनि काम गर्ने धेरै छ। यसरी तपाईँको अब जस्तो मालीधुरामा यो लोड गर्ने, अनलोड गर्ने, सिलगढीमा लोड गर्ने, अनलोड गर्ने, ट्रक ल्याएको बेलामा डेली हामीलाई दुईवटा तिनवटा गाडीको जरुरत हुन्छ। यसरी सामग्रीहरू लागेर गाडीहरू चाहिँ तपाईँले दिनुभयो भने चाहिँ हामी त्यसको तेलको हामी व्यवस्था गर्छौँ, त्यो ड्राइभरको अब चाहिँ खानपिनको व्यवस्था गर्छौँ। हामी सबै सम्पूर्ण पहाडका जनतालाई अनि अन्य ठाउँमा बस्ने जो पनि एउटा दार्जिलिङ पहाडको जनताको लागि एउटा हितमा काम गर्न इच्छुक छन्, उहाँहरूलाई हामी अपिल गर्न चाहन्छौँ। यो टोटल नन पोलिटिकल अर्गनाइजेसन हो। यसमा कुनै अन्यथा पोलिटिक्स छोडेर हामी एउटा मानवताको हिसाबमा काम गरौँ भन्ने हामी अपिल गर्छौँ। जति पनि सहयोग दिनुहुन्छ, तपाईँले एउटा चिजबिज दिनुहुन्छ या रासिन पानी दिनुहुन्छ, हामी सही ढङ्ग सही जग्गामा वितरण गरिदिएको हुन्छौँ अनि सही घरमा हामी पुर्याइदिएको हुन्छौँ भन्ने तपाईँहरूलाई एउटा हामी बाचा गर्दै यो अपिल साथसाथै म मेरो छोटो यो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।